भन्ने कुरा चाहिँ आज प्रमाणित भयो हेरेर।
Thank you so much दाइ, thank you so much.
Thank you so much, thank you, bye.
त्यसो भए
Thank you, thank you.
अनि another gentleman here, म विल्सनको त अब कुरै नगर्नु, एनिथिङ he does, जे गर्दा पनि कस्तो मजाको सेन्स अफ ह्युमर होइन, सेन्स अफ प्रेजेन्स एकदम अमेजिङ छ sir. Thank you so much.
Thank you. यता टिम बस्नु अब। हस्, thank you so much दाइ।
Thank you so much.
Okay, यहाँ यो गर्दै गरेर लिएर आयो भने लिएर आउनुहुन्छ, त्यही भएर बिचरा यहाँ टिमहरूलाई गाह्रो भयो। यो उनको स्वेटरले यति धेरै माया पाछ कि, यति धेरै माया पाछ कि यस्तो के अरे मैले देखिरहेको थिएँ कि गर्मीको समयमा पनि उनको स्वेटरलाई यति धेरै माया दिनुभएको छ दर्शकहरूले। विभिन्न यो अलिक अनौठो कुरा छ कि खासमा उनको स्वेटर त अलिक जाडोमा चाहिन्छ नि त होइन, गर्मीमा तातो भएर मान्छेले मन नपराउनु पर्ने, तर पनि गर्मीमा नि यति धेरै मन पराउनु भएको छ कि।
हामी अब पहिलेदेखि नै भन्दै आएको हौँ होइन, यो एउटा चाहिँ सिम्बोल मात्रै हो स्वेटर भन्ने कुरा। स्वेटर जसरी न्यानो एउटा मुलायमको प्रतीक, एउटा चाहिँ मायाको प्रतीकको रूपमा हामीले लिएको छौँ। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा सिम्बोल मात्रै हो उनको स्वेटर भन्ने कुरा। अनि त्यो नवीनले भने जस्तो हाम्रो निर्देशकले त्यो कुरालाई चाहिँ एकदमै जे कुरा भन्नुहुन्छ मैले त्यो कुरा गरेँ। त्यसैले चाहिँ उनको स्वेटरलाई जाडो गर्मी यहाँको मायालाई केहीले पनि फरक पार्दैन क्या, होइन? कुरा त्यही हो।
अनि म अहिले भर्खर रिसेन्टली तपाईँको एउटा दगुर्दै गरेको भिडियो एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेछ है त, त्यो विषयमा केही भन्नु छ? म त सुरुमा के अरे कसको कन्सेप्ट थियो खासमा होइन, के थियो, म चाहिँ सुरुमा को रहेछ भनेर दुई तिनचोटि हेरेँ, रमाइलो एकदम बवाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
म त विपिन दाई भनेपछि मैले 10 चोटि त्यो भिडियो हेरेर
यो कसको कन्सेप्ट होला?
अब त्यो कन्सेप्ट चाहिँ कसको कन्सेप्ट थियो, के थियो दाइ खासमा होइन, अनि तपाईँ किन त्यसरी भागिरहनु भएको थियो, के भएको थियो?
होइन, यस्तो हो, अब भिडियोहरू एउटै खालको एउटै मोनोटोनस भिडियो बनाउँदा बनाउँदा हामी अब यो देश दौडाबाट भर्खरै अहिले म विराटनगरबाट आइरहेको छु होइन, अनि त्यो गर्दा सबैतिर एउटै सामान्य खालको बनाउँदा अलिकति डिफ्रेन्ट खालको चाहिँ गरौँ न भन्ने हाम्रो सोच थियो। अनि हिँड्दा हिँड्दै बाटोमा चाहिँ ल यस्तो यस्तो त गरौँ न त भनेर चाहिँ एउटा रमाइलो गरेको थियौँ खासमा होइन। अनि ल त्यो कुरा कि साथीहरूले पोस्ट गर्दैछ, अनि नवीनको फोन आयो, एकदम राम्रो छ यो पोस्ट गरिहालौँ भने, अनि पोस्ट गरिहेरि त्यो भाइरल भइसकेको छ आज यहाँ आउँदा।
भाइरल पनि भइसक्यो। अनि त्यसपछि कमेन्ट्समा दर्शकहरूको के थियो भने तपाईँले आफै भन्नु होला कि भनेको भन्नु भएन होइन, यो चाहिँ रिसेन्टली ऋषि धमलालाई भैँसीले लहेर्दाखेरिको कन्टेन्टसँग पनि जोडिराख्नु भएको छ कि दर्शकहरूले।
त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन।
यता नवीन सरलाई नै सोधौँ न, त्यही कन्टेन्टहरूसँग जोडिरहनु भएको छ के साँच्ची के हो त?
होइन, अब त्यो एउटा यस्तो प्रचार प्रसारको लागि हाम्रो टिम आउट अफ भ्याली हुन्थ्यो। अनि त्यही क्रममा चाहिँ हामी आउँदैछौँ भनेर एउटा मोनोटोनस हिसाबले भन्नुभन्दा पनि अलिकति क्रिएटिभली, अलिकति इङ्गेजिङ तरिकाले कसरी भन्न सकिन्छ, जसरी अहिले तपाईँलाई प्रश्न सोद्धा पनि एकदम इन्जोय भयो नि, त्यस्तै हामीलाई उत्तर दिने पनि इन्जोय होस् भन्ने हिसाबले त्यो गराएको सफल भयो।
तर विपिन कार्की जस्तो मान्छेले गर्न चाहिँ जे पनि सक्ने भनेर पनि भन्दै हुनुहुन्छ कमेन्ट्समा।
त्यसको लागि एकदम धेरै धेरै धन्यवाद, म एकदमै आभारी।
विल्सन दिदीलाई कस्तो लागिरहेछ अहिलेको माहौल होइन, उनको स्वेटरदेखि लिएर यो विपिन दाई दौडेकोदेखि लिएर दर्शकहरूको कमेन्टदेखि लिएर हरेक कुरा कस्तो लागिरहेछ?
फिल्मको कुरा गर्दैन नि, दौडेको कुरा। अब यस्तो भयो दाइले पनि
त्यही हो, तपाईँ उनको स्वेटर भन्दै दौडिनु भएको छ, उनको स्वेटर नै जोडिएर कुरा आएको छ क्या त त्यसमा?
खास अब फिल्म दौडिरहेको छ, त्यही भएर दाइ दौडिरहनु भएको। अब फिल्म रोकिएको भए दाइ पनि रोकिनुहुन्छ होला, मेरो विचार है। फिल्म कुन स्पिडमा दौडेको छ उहाँको स्पिड हेरेर थाहा हुन्छ। र अब अझ अर्को কথা भन्छु, अब अहिले देश दौडा भन्दै रहेछ, देश दौडा भन्दा त्यो भिडियो दौड बहुत छ। अनि अब अघि पनि फिल्म चलिराख्दा पनि हाम्रो फिल्मको distributor sir Govinda Sai sir फिल्ममा भन्दा बढी रातो हेर्दै हुन्थ्यो, यसो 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 जतै रातो छ यतै रातो छ, मैले त उता हेरेको थिइनँ उहाँलाई, होइन दाइ अनि क्लियरै छ त पिक्चर त भन्छ होइन यता क्या, म त त्यहाँको रातो धेरै देखायो कि भनेर जताततै सबलाई आफ्नो धुनमा दौडिरहेछ, दौडिने क्रम जारी छ। र दर्शकहरूको
वाह।
Thank you,
दाजु।
thank you.
Thank you.
म यतै बसेँ डाइरेक्ट।
यता बस्न, यता अहिले
हामी त बोलिरहेको थियो, मेन बोल्नुपर्ने आफू।
होइन, अहिले कलाकारहरूको के कोही कोही दौडिनुहुन्छ, कोही तपाईँ जानुहुन्छ स्टेजमा, कोही नचिने जस्तो गएर गीत गाउनुहुन्छ होइन। अहिले कलाकारहरू फरक फरक रूपमा गेटअपमा प्रस्तुत भइराख्नु भएको छ क्या। अनि त्यही माथि सुरुमा त्यो पाटो गरौँ न, फरक फरक गेटअपमा प्रस्तुत भइराख्नु भएको छ।
मैले पुरै
तपाईँले विपिन दाई दौडेको भिडियो हेर्नु भएको छैन होला, त्यही भएर
दौडिनु भएको
देश दौडामा दौडिँदै
दामी। यो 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 रफ्तारको जारी राख्नु, यो दौडा त भइरहेको यो दौडा त
यता फेरि नवीनजीलाई टेन्सन परिसक्यो, फिल्मको बारेमा सोध्नु न भन्दै हुनुहुन्छ।
ए
ओके, कस्तो लाग्यो उनको स्वेटर कतिको न्यानो रहेछ?
एकदमै जति न्यानो छ त्यति कोमल पनि छ है। अनि धेरै धेरै अहिले जेन्जी बाहेक हाम्रो उमेर समूहले धेरैले बाँचेको समय हो त्यो है। अझ हामी गाउँतिर फोटो भर्दै आफ्नै फोटो चिप्काउँदै अझ मनपर्ने हिरो हिरोइनको फोटोहरू काटेर त्यो माथि शाहरुख खानको मुख पल्टाउँदा चाहिँ आफ्नो फोटो त्यहाँनिर त्यसरी नै डायरी भर्दै हिँडेको। अब नवीन चौहान, सुजन चापागाई भन्ने बित्तिकै दुईजनाको नाम आर्टिस्टिक आस्पेक्टबाट उहाँहरूले यति गह्रौँ क्राफ्ट बोकेर हिँड्नुभएको मान्छे हो, हामीले त्यो भनिरहनै पर्दैन। सुजन चापागाईको विरलै मान्छेहरू होला उहाँको स्वर सुनेपछि फ्यान नहुने। अनि जुन हिसाबले हाम्रो सुजनजीको सङ्गीतले नवीनजीको त्यो एउटा भिजुअलमा उहाँको एउटा त्यो के भन्छ फिल्मी वर्ल्डमा जसरी बुट्टा भरिदिएको छ, अनि लोभ पो लागेर आएको हेर्दा त भाइ चाहिँ
ए अँ साँच्ची त लुक्स सुक्स पनि त्यस्तै बनाएर आउनु भएको छ होइन? काफ्ले, हाम्रो छोटो काफ्ले, छोटे काफ्लेको जस्तो लुक्स बनाएर आउनु भएको छ।
होइन एलेक्स छैन, एलेक्सको लागि म डम्बरेको उसमा होइन।
नपरेको भनेपछि पार्ट 2 को डिमान्ड भइरहेछ, त्यसको लागि यसो होइन लुक्स सुक्स देखाऊँ भनेर।
यस्तो बलियो मान्छेहरूसँग काम गर्न त को नचाहला र होइन? साँच्ची भनेको, मनदेखि भनेको सबैजना चाहनुहुन्छ। सबैजना धेरै एक्टरहरू मध्येको एकजना एक्टर म पनि हो, यस्तो धुरन्धर मान्छेहरूसँग काम गर्नको लागि। अनि साँच्ची नै त्यो धरणीको फुलको जति जतिजनाको क्यारेक्टर लेख्नु भएको छ उहाँको, I love you man. त्यो यस्तो के त्यो कसैको घरमा गएर कसैको लागि छाना बनाइदिनु भनेको त्यो के भन्छ आर्टिस्टिक एस्पेक्टबाट त्यो अलिक मेटाफोरिकल हिसाबले हेर्नु भने त कसैको लागि घर बनाइदिनु भनेको ठुलो कुरा हो, चाहनु हो। अनि बिरुनाले त दिल चोरेर लान्छ, यस्तरी बाँचिदिएको छ उसको होइन। आइया त्यो सानो सानो हाँसोहरू है, पाराहरू
काफ्ले दाइकै अगाडि त्यस्तो नभन्नु है, फुल हो त्यो दाइ नि।
के लागि भनेको है। मजा आयो, मजा आयो होइन। त्यो देशभरि चलचित्रले धमाका मचाइरहेको छ। तपाईँहरूले फिल्म हेर्नु भएको छैन भने म ग्यारेन्टी लिन्छु, गएर फिल्म हेर्नुहोस्। फिल्म सकिँदासम्म तपाईँहरूले यस्तो मजा बोकेर निस्किनुहुन्छ हलबाट। त्यो मजा आएन भने मलाई फेसबुकमा या इन्स्टाग्राममा गाली गर्नु, मेसेज गर्नु, के गर्नु। तर अनेस्टली मनदेखि भनेको हामी कहिलेकाहीँ अब त्यही धेरै यस्तो कार्यक्रमहरूमा कलाकार गएर बोल्यो भने पत्याउँदैन के भन्नुहुन्छ। यो चाहिँ एकदम इमान्दार भएर एकदमै म त्यो कन्फिडेन्टका साथ भन्दैछु, प्लिज हेर्नु भएको छैन भने उनको स्वेटर गएर हेरिदिनु, इतिहास रचाइदिनु त स्वेटरले पनि भनेको।
Thank you.
आइराख्नु भएको थियो होइन, उहाँहरूले कतिको रिलेट गर्नुभयो?
एकदमै मैले यो एक्सपिरियन्स मेरो एकदम रेयर एक्सपिरियन्स हो। मैले यसपालिको जसको चाहिँ दर्शकको साथ, सहयोग, सहभागिता हामी दमौलीदेखि लिएर बिर्तामोडसम्म हामी गयौँ होइन। अनि अब यहाँ सबैभरिमा अझ पूर्वमा अझ धेरै हामीले चाहिँ माया पाएको देख्यौँ, किनभनेदेखि हाम्रो पूर्वको एउटा परिवेश, पूर्वको चाहिँ भएको भएर पूर्वले अझ बढी चाहिँ मैले चाहिँ त्यो पाएँ पर्सनली। र अब ओभरअल नेपालभरि नै यो खालको माया पाइरहेको छौँ। आज 13 दिनको दिन पनि सबैतिर हाउसफुल छ। अनि यो साथ सहयोग माया यो सबैतिर, यहाँ मात्रै होइन, विदेश, अस्ट्रेलिया, क्यानाडा सबैतिर यस्तै नै भइरहेको छ। यो क्रमिक रूपमा जाओस्, जान्छ पनि, हामीलाई एकदमै होप भइसकेको छ। अब यो रोकिनेवाला छैन जस्तो लागेको छ। यसको लागि एकदम साथ सहयोग।
अब यसले कहाँ पुग्ने हो, कहाँ गएर स्टप लाउने हो थाहा छैन होइन?
आशावादी बन्नु पऱ्यो। अनि हामीले अब हाम्रो कर्म गरेका छौँ, दर्शकहरूले पनि अहिले दोस्रो हप्ता तेस्रो हप्तासम्म आइपुग्दाखेरि झनै एउटा त्यो माया दर्शाइराख्नु भएको छ। यो चाहिँ दुई पक्षको कनेक्सन बलियो हुँदै गएको छ।
अझ यही हामीले पहिलादेखि नै भन्दै आइरहेछौँ, अझ बढी माया सफलता मिलोस् यो फिल्मलाई, अझ रफ्तारमा बढोस् होइन, त्यसपछि डिरेक्टरदेखि लिएर सबैजना दौडिनु पर्ने अवस्था आओस् भन्दै शुभकामना दिन चाहन्छु। Thank you so much र good luck.
हस्, thank you, thank you सबैजनालाई।
फिल्ममा कहीँ कतै एकदमै मजाले रोइयो पनि, कहीँ कतै एकदमै मजाले हाँसियो पनि, एकदमै राम्रो लाग्यो। धेरै धेरै खुसी लागेको छ यति राम्रो फिल्म हेर्न पाउँदा। र यो फिल्म हेर्दै गर्दा समग्रमा कता कता मिठो लभ परौँ परौँ खालको पनि लागेको होला, त्यस्तो खालको लाग्यो। धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much.
Thank you.